हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। प्रधानमन्त्रीको कुर्सीमा बसेर दुर्योधन, दुशासन, सकुनी जस्ता भ्रष्ट र चरित्रहीन व्यक्तिहरूलाई बोकेर तपाईँ भीष्मपितामह भइसक्नुभयो यो भ्रष्टाचारको। ए प्रधानमन्त्रीज्यू, यो भ्रष्टाचारीको भिष्मपितामह बनेर कुर्सीमा बसेर अट्टाहाँस गरेर रावणले जस्तो हाँसो हाँस्नलाई छोड्नुहोस्। देश र जनताका लागि काम गर्नुहोस्। सधैँभरि झुट र फरेबको खेती गरेर कति दिन बाँच्न सक्नुहुन्छ, कति दिन चल्न सक्नुहुन्छ? अब त जनताले बुझिसकेका छन् तपाईँका करतुत। संसदमा तपाईँले एउटा सांसदलाई दिने उत्तर यही हो, यही तरिकाले दिन्छन् उत्तर। तपाईँले हिजो रेल ल्याउँछु भनेर देश दौडा देशभरि कुद्नु भएको, आज तपाईँ जनकपुर जयनगरको रेल देखाउँदै हुनुहुन्छ। रेल नेपालमा सम्भव छ भन्दै हुनुहुन्छ। ए प्रधानमन्त्रीज्यू, यो रेल सम्भव भएको तपाईँ जन्मिनुभन्दा 15-20 वर्ष अगाडि नै नेपालमा रेल सम्भव छ र थियो भन्ने कुरा प्रमाणित भइसकेको छ। तपाईँले जन्मिनुभन्दा अगाडि नै जनकपुर जयनगर रेल चलिरहेको थियो। तपाईँहरूका करतुत र तपाईँहरूका भ्रष्टाचारले गर्दाखेरि त्यहाँका लिक पनि बेचेर खाएर आज जनताले तिरेको कर र विदेशीको ऋणबाट त्यो फेरि रेल, नयाँ रेल र लिक किनेर तपाईँहरू छोटो दूरीमा चलाउँदै हुनुहुन्छ, त्यो पनि करोडौँ रुपियाँ घाटामा। ए प्रधानमन्त्रीज्यू, कुनै पनि कुरो गरिसके पछाडि त्यसको प्रतिफल आउनु पर्यो, त्यसबाट सकारात्मक प्रतिफल आउनु पर्यो। काम गरौँ अनि त्यो काम बिग्रियोस्, जेसुकै होस्, तर त्यसको तपाईँहरूले जस लिनुपर्ने हो। तपाईँ संसदमा बसेर मेटमणि चौधरीलाई रेल सम्बन्धी प्रश्न सोद्धाखेरि तपाईँको उत्तर दिने तरिका यो हो। साथीहरू हेर्नुहोस् प्रधानमन्त्रीजीको उत्तर दिने तरिका। हाम्रा देशका प्रधानमन्त्रीको झोकाइ, रिस र निकम्बाको प्रतीत हो यो उहाँको जवाफ। तपाईँहरू हेर्नुहोस्, हिजो चुनावमा देश दौडामा रेल, बुलेट ट्रेन चाइनाबाट पोखरा, पोखराबाट काठमाडौँ, पोखरा आइसके पछाडि बेनीमा किन आउँदैन भनेर नाटक मञ्चन गरे जसरी हिजो जनताको सेन्टिमेन्ट जित्नलाई तपाईँले बकमफुसे कुरा गर्ने, आज संसद भवनमा तपाईँलाई प्रश्न सोद्धाखेरि तपाईँ झ्वाक्किने, रिसाउने। साथीहरू, यो भिडियो हेरिदिनु होला, बाँकी पछि चर्चा गर्नेछु।
व्यङ्ग गर्न खोज्नु भएको बुझिन्छ। हिजो बेलुका बनाउनु भने रेलवे बिहानसम्म तयार भएन भन्ने प्रश्न, र यो रेल भनेको बेलुका भनेर बिहानसम्ममा रातिभरिमा तयार हुने हो र? यो स्वस्थानी व्रत कथाको शिवजीले यसो पार्वतीलाई देखाएको महल हो र पल्लापट्टि। विकास निर्माणको कामको आफ्नो प्रक्रिया हुन्छ, आफ्नो हुन्छ। नेपालमा रेल ल्याउन सम्भव छ भनेर फेरि पट्रीहरू बिछ्याएर रेलवे बनाएर रेल बनाउन लगाएर रेल किनेर ल्याएर जनकपुरमा चलाइएको छ। चल्दै चल्दैन भनेर रेलमा यो गफ मात्रै।
साथीहरू, तपाईँहरूले प्रधानमन्त्रीको उत्तर दिने शैली देख्नुभयो। उहाँ भन्दै हुनुहुन्छ कि एक रातमै रेल तयार हुन्छ। ए प्रधानमन्त्रीज्यू, तपाईँले बकम फुसे कुरा गरेर जनताका आँखामा छारो हालेर रेलको सपना देखेको पनि 3-3.5 वर्ष भइसक्यो। 3.5 वर्षमा तपाईँले सिन्को भाँच्न सक्नु भएको छैन। आज तपाईँसँग तपाईँले काम नगरे पछाडि तपाईँ झ्वाक्किने, काम गर्न सकिँदैन भने एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले र हिजो पनि प्रधानमन्त्री भइसकेको व्यक्तिले जे पाए त्यही र जे मनमा आउँछ त्यही कुरा बोल्न मिल्दैन। तपाईँले बोलेका कुराको जिम्मेदारी तपाईँले लिनुपर्छ, तपाईँले तार्किक जवाब दिनुपर्छ। रेल ल्याउन सकिएन भने नेपालमा रेल ल्याउने अहिले बजेट छैन, हामी यस विषयमा तयारी गर्दैछौँ, यो विषयमा सबैको साथ र सहयोग चाहिन्छ, देशको अर्थतन्त्र धरापमा छ, हामी अर्थतन्त्र सुधार्दैछौँ, भविष्यमा हामी गर्छौँ भन्ने यो प्रकारको उत्तर आउनुपर्ने होइन र साथीहरू। उहाँको उत्तर दिने तरिका हेर्नुहोस्, एक रातमा रेल आउँछ, शिवजीले पार्वतीलाई अथवा सतीदेवीलाई तथास्तु भनेर पल्लोपट्टि घर देखाए जस्तो हो रेल। एउटा प्रधानमन्त्रीको जवाफ दिने तरिका यो होइन प्रधानमन्त्रीज्यू।
तपाईले जुन जनकपुर जयनगरको रेल भन्दै हुनुहुन्छ, तपाई जन्मिनुभन्दा 20 वर्ष अगाडि त्यो रेल चलिसकेको थियो। यस्ता बकमफुसे कुरा गरेर जनताका आँखामा छारो हाल्ने काम नगर्नुहोस् प्रधानमन्त्रीज्यू। सन् 1937मै जनकपुर जयनगर रेलको ट्र्याक बिछाएर त्यो जमानामा नेपालबाट काठ लानका लागि त्यो रेल चलिसकेको थियो। त्यो रेल र त्यो रेलका पटरी पनि तपाईहरुले बेचेर खाएर र आज जनताका आँखामा छारो हाल्नलाई करोडौं रुपियाँ, अरबौं रुपियाँ विदेशीको ऋण लिएर घाटामा त्यो रेल चलाउँदै हुनुहुन्छ। कुनै पनि कुरो बनाइसकेपछि त्यसको प्रतिफल लिन सक्नुपर्छ प्रधानमन्त्रीज्यू। अनि साथीहरू, भ्रष्टाचारीका विषयमा र भ्रष्टाचारका विषयमा प्रश्न उठाउने माओवादी सांसद महेन्द्र बहादुर साई र अमनलाल मोदीका प्रश्नको जवाफमा प्रधानमन्त्रीको यो भ्रष्टाचार सम्बन्धी जवाफ पनि हेरिदिनुहोला।
भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न। अलिकति मात्रै पनि अलिक गम्भीर आशंका हुने खालका वा गम्भीर प्रश्न उठेका खण्डमा, त्यस्ता खण्डमा मैले असहिष्णुताको नीति लिनै पर्छ त्यहाँनिर, अथवा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति लिनै पर्छ। अब हल्ला केही चल्यो अथवा कसैले केही बोल्यो अथवा कहीँ कतै छपायो अथवा फेसबुकमा स्ट्याटस लेखो, त्यसैको आधारमा कारबाही हुने भन्ने कुरा हुँदैन भन्ने कुरा हामी सबैलाई थाहा हुनुपर्छ।
साथीहरू, भ्रष्टाचार पनि गर्दिन र भ्रष्टाचार पनि हुन दिन्न, भ्रष्टाचारप्रति मेरो शून्य सहनशीलता छ। यो प्रधानमन्त्रीको बकमफुसे कुरा सुन्दा सुन्दा कान पाकिसक्यो। ए प्रधानमन्त्रीज्यू, तपाईँ भ्रष्टाचारीहरूको झुन्डमा हुनुहुन्छ। तपाईँका मन्त्रीमण्डलमा सम्पूर्ण मन्त्रीहरू भ्रष्ट छन्। म आफ्नै मन्त्री क्वार्टरमा जाँड खाँदै बिचौलियाहरूसँग घुसको डिल गरेको अडियो सार्वजनिक भएर त्यो अडियो प्रमाणित भइसक्यो। त्यसमा बालाई पनि कमिसन बुझाउनु पर्छ भन्ने कुरो पनि आएको थियो। भूमि सुधार मन्त्री बलराम अधिकारीको नाम प्रष्ट रूपमा मुसिँदा पनि तपाई आज बलराम अधिकारीलाई कारबाही गर्ने कुरो गर्नुहुन्न। तपाईका मन्त्रीमण्डलमा यस्ता घुसिया मन्त्रीहरू हुँदा पनि तपाई अझै पनि किन यी मन्त्रीहरूलाई तपाई छत्र छायामा राखेर पृष्ठपोषण गर्दै हुनुहुन्छ? तपाई बलराम अधिकारी जस्ता भ्रष्ट मन्त्रीहरूलाई बचाउनका लागि संसदमा झुट बोल्दै हुनुहुन्छ, तर विद्या भण्डारी र विद्या भण्डारीकी छोरीलाई तपाई पार्टीबाट निषेध गर्दै हुनुहुन्छ। यो हो तपाईको शून्य सहनशीलता प्रधानमन्त्रीज्यू। कति दिन भ्रष्टाचारीको सरदार बनेर हिँड्नुहुन्छ, कति दिन भ्रष्टाचारीलाई बचाउनुहुन्छ? जति सुकै बचाए पनि तपाई सत्ता र शक्तिमा रहिन्जेलसम्म मात्रै हो। याद गर्नुहोस् प्रधानमन्त्रीज्यू, सर्वशक्तिमान जनता हुन्छन्। तपाईहरुका करतुत र तपाईहरुले गरेका यी जुन भ्रष्टाचारका काण्डहरू छन्, यी भ्रष्टाचारका काण्डहरू जनताले टुलु टुलु हेरेर तपाईलाई फेरि अन्धो समर्थन गर्नेवाला छैनन्। यो कुरा बुझ्नुहोस्, सभ्य हुन सिक्नुहोस्। संसद तपाईको किचन होइन, सांसदहरू तपाईका किचनका भान्से होइनन्। तपाई जुन प्रक्रियाबाट जितेर आउनुभएको छ ती अरू संसदहरू पनि त्यही प्रक्रियाले जितेर आएका हुन्। तर साथीहरू, हाम्रो विडम्बना के छ भने संसदमा प्रधानमन्त्री र संसदहरूको बीचको जुन वार्तालाप हुन्छ, जुन प्रश्न उत्तर हुन्छ, त्यो एउटा नियोजित हुन्छ, प्रायोजित हुन्छ। त्यहाँ प्रधानमन्त्रीले चाहेको प्रश्न मात्रै सोध्न सकिन्छ। प्रधानमन्त्रीले जुन प्रश्नको उत्तर दिन चाहँदैनन् त्यो प्रश्न सोध्न पाइँदैन। र यो जुन संसदमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम छ, यो कार्यक्रम नै क्यान्सल गरेर यो कार्यक्रमलाई संसदबाट निकालिदिए हुन्छ। किनभने यो एउटा नाटक मञ्चन मात्रै हो, चलचित्रमा चलचित्र प्रदर्शन गरे जस्तो मात्रै हो, जहाँ संसदले आफ्नो मनमा लागेका कुराहरू, सरकारका विषयका गम्भीर विषयहरू, जनताका विषयका गम्भीर विषयहरू उठाउन पाउँदैनन्। जुन विषय र जुन प्रश्न प्रधानमन्त्रीले उत्तर दिन चाहन्छन् त्यो मात्रै त्यहाँ राख्न पाइन्छ। यो छ हाम्रो संसदको हाल। संसदलाई पनि सरकारले अथवा प्रधानमन्त्रीले आफ्नो किचन जस्तो बनाएका छन्। किचनमा आफ्ना नोकर र आफ्ना भान्सेहरूलाई जे मन लाग्छ त्यो पका र म त्यो मात्रै खान्छु भन्ने हिसाबको छ हाम्रो संसद। अनि कसरी हुन्छ देशको विकास, अनि कसरी हुन्छ प्रगति? साथीहरू, अनि प्रधानमन्त्रीज्यू, तपाई भ्रष्टाचार, कुशासन र बिचौलिया तन्त्रका दुर्योधन, दुशासन, सकुनीहरूलाई लिएर तिनीहरूको भीष्मपितामह बनेर कतिन्जेल जनता ढाँट्नुहुन्छ प्रधानमन्त्रीज्यू? यो त अति भयो प्रधानमन्त्रीज्यू। तपाई जतिसुकै भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता छ भन्नुहोस्, तपाई भ्रष्टाचारीहरूको भिष्मपितामह हो। तपाईको यो जुन मन्त्री परिषद छ, त्यो मन्त्री परिषदमा द्रौपदीको सिधै चिरहरण हुँदा पनि तपाई टुलु टुलु बसेर हेर्नु सिवाय केही गर्न सक्नुहुन्न र तिनै चिरहरण गर्ने दुर्योधन र दुशासनहरूको पृष्ठपोषण गरेर बसिराख्नु भएको छ। रमेश लेखक जस्ता दुर्योधनलाई तपाई आज पनि ईश्वर र भगवानको रूपमा राखेर तिनीहरूको चरण स्पर्श गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, तपाईलाई रमेश लेखकले मानव तस्कर गरेका हुन्, त्यसबाट दैनिक एक व्यक्ति बराबर 50,000देखि 3 लाख रुपियाँसम्म असुलेका हुन् भन्ने कुरो यो घाम जत्तिकै छर्लङ्ग हुँदाहुँदै पनि तपाईलाई अब के को प्रमाण चाहियो प्रधानमन्त्रीज्यू? भ्रष्टाचारीहरूको डुङ्गुरमा बसेर डुङती गनाएर यो देश र जनतालाई दुर्गन्धित बनाएर यी विषाक्त कुराहरूको खेती गर्न छोड्नुहोस् प्रधानमन्त्रीज्यू। तपाईका यी विषाक्त कुरा र यो धमिलो पानीमा माछा मार्ने प्रवृत्तिले गर्दाखेरि जनता आजित भइसके। साथीहरू, प्रधानमन्त्रीको यो भ्रष्टाचार सम्बन्धी शून्य सहनशीलता र रेल सम्बन्धी प्रश्नमा प्रधानमन्त्रीको आक्रोशलाई के भन्नुहुन्छ, सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, सेयर गरिदिनुहोला र साथै घन्टीको बटन दबाइदिनुहोला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।